नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र कुमार चौधरी। अहिले हामी खडक नगरपालिका वडा नम्बर 3 मा छौँ। हामीसँग हुनुहुन्छ खडक नगरपालिका वडा नम्बर 3 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय।
मेरो नाम देवनारायण चौधरी हो। मेरो घर खडक नगरपालिका वाडा नम्बर 3 कञ्चिरा भन्ने गाउँमा छ।
अध्यक्षज्यू, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेछ र कस्तो अवस्थामा छ?
मैले अध्यक्ष भइसकेपछि यहाँ चाहिने स्वास्थ्य, शिक्षा, खानेपानी लगायत गाउँमा सडक, कृषि सडक लगायतका कुराहरू।
जस्तो तपाईँको टोलमा कतिवटा टोल छ र सडकको अवस्था कस्तो छ?
हाम्रो वार्डमा तपाईँको 3 वटा टोल छ, कञ्चिरा, गरुराहा र बनरझुला।
र कति पर्सेन्ट काम सम्पन्न भएको छ जस्तो रोडको विकास निर्माणको?
रोडको काम माटो ग्राभेल त पुरै वार्डैभरि भन्दा फरक पर्दैन, तर आरसिसी ढलानको काम तपाईँको कति 30%
काम सम्पन्न भएको छ।
काम सम्पन्न भएको छ।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, त्यस्तोलाई केही राहतमूलक सिपमूलक तालिमहरू केही दिनुभएको छ अहिलेसम्म?
यो काम चाहिने हामी वाडाको सिलिङबाट प्रत्येक वर्ष चाहिने केही न केही युवा, महिला, अपाङ्ग, बालबालिकाको लागि चाहिने विनियोजन गरेकै हो र बेला बखतमा चाहिने हामी यसको एउटा ट्रेनिङ जस्तो चाहिने दिएकै हौँ।
तपाईँ कस्तो के के खालको ट्रेनिङ दिनुभयो तपाईँ? सिलाइ कटाइ के खालको दिनुभयो?
तपाईँको 79-80 मा मैले यहाँ कम्प्युटर सम्बन्धी ट्रेनिङ 40 जनालाई दिएको छु र त्यो चाहिँ नि अहिले सिकेर आफ्नो आफ्नो ठाउँमा चाहिँ नि रोजगारतिर लागेको हो। कुनै लागिसकेका हो, कुनै लाग्न बाँकी छ र कुनै चाहिँ नि त्यतिकै बसेको पनि छ घरमा।
जस्तो तपाईँ यहाँको शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, के छ?
हाम्रो यो खडक नगरपालिकामा तपाईँको मैले भने नि अघि, हाम्रो खडक नगरपालिका वाडा नम्बर 3 मा 3 वटा टोला छ। कञ्चिरामा तपाईँको दुईटा आधारभूत विद्यालय छ। अनि यहाँ बिचमा चाहिँ नि बनरझुला अन्तर्गत पर्छ, त्यहाँ मावि बनरझुला छ। अनि बनरझुलेमै तपाईँको एउटा अपाङ्ग स्कुल छ र दुईटा चाहिँ नि मदरसा छ र गरुराहा भन्ने गाउँमा चाहिँ नि एउटा प्रावि छ।
जस्तो तपाईँ विद्यालय अनुगमन कसरी गर्नुहुन्छ, कस्तो अवस्था के छ?
म चाहिँ नि एक हप्तामा 2 दिन विद्यालयमा अनुगमन गरेकै हुन्छु र अनुगमन गर्ने बेलामा त्यहाँ भेटिएका केही कमी कमजोरीहरू चाहिँ नि त्यहाँका प्रहरीसँग सेयर गर्छौँ र सेयर गरेर त्यसलाई अन्त गर्नको लागि हामी अथक प्रयास गरेको छौँ।
जस्तो स्वास्थ्यको कुरा गरौँ, एम्बुलेन्स त छैन होला होइन? जस्तो एम्बुलेन्स चाहियो भने गाउँपालिका नगरपालिकाले पठाउँछ, कुन टाइममा पठाउँछ, कस्तो अवस्थामा छ र बर्थिङ सेन्टर छ छैन, स्वास्थ्यको अवस्था जस्तो प्राथमिक उपचार त यहीँ गर्नुहुन्छ होला, यदि गाह्रो ठुलो खालको रोग लाग्यो भने यहाँको स्थानीय कहाँ जान्छ, नजिकको ठाउँ के छ अवस्था?
सर्वप्रथम म पत्रकार महोदयलाई के भन्न चाहन्छु, मेरो वाडामा तपाईँको 6 वर्षदेखि एम्बुलेन्स सेवा सञ्चालनमा छ र यहाँ बर्थिङ सेन्टर पनि छ र यो एकदम सुचारू रूपले सञ्चालन छ, एम्बुलेन्स पनि सञ्चालन छ। जुन ठाउँमा हामी चाहिँ नि अहिले इन्टरभ्यू दिइराखेका छौँ त्यसको जस्ट पश्चिमपट्टि चाहिँ नि त्यो ठुलो बिल्डिङ, 3 तले बिल्डिङ तपाईँको बर्थिङ सेन्टर हो। त्यहाँ चाहिँ नि तल एम्बुलेन्स राख्ने घर बनाएको छु, त्यो घरमा पनि अहिले पनि तपाईँलाई एम्बुलेन्स हेर्नुहुन्छ।
अनि यहाँ स्वास्थ्यकर्मीहरू सबै चाहिने अनुभवी र दक्ष छ। हाम्रो चाहिने एउटा नमुनाकै रूपमा चाहिने सप्तरी जिल्लामा बर्थिङ सेन्टर छ।
तपाईँले स्वास्थ्य क्षेत्रलाई चाहिँ पूर्ण रूपमा सफलता हात पारेको हामी बुझ्यौँ। जस्तो हामी आफू पनि किसानका छोरा हौँ, यहाँ उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
यहाँ खास गरेर तपाईँको कति भनौँ 90%, 90% किसानहरू छ, खेतीपातीमा आधारित छ। सबभन्दा यहाँ जटिल कुरो के छ, हामी एकाशे भरमा खेती गर्छौँ र भर्खरै एउटा चाहिने डिप बोरिङ भन्छ कि स्टेट बोरिङ भन्छ, जडान गरेको छु, सञ्चालनमा अहिले आएको छैन। र आकाशे भरमा खेती हुन्छ, सानो सानो स्यालो ट्युबवेलहरूले चाहिने खेती। यहाँ चाहिने सिँचाइको व्यवस्था भन्नु हो भनेदेखि त्यति सहज छैन।
सहज छैन। जस्तो किसानलाई केही मल बिउहरू, केही राहत कार्यक्रमहरू के केही दिनुभएको छ अहिलेसम्म, केही छ?
प्रत्येक साल हामी नगरपालिकामा कार्यपालिकाको बैठक हुँदा कृषि क्षेत्रमा पैसा विनियोजन गरेकै हुँ र मल खादको लागि पनि पैसा विनियोजन गरेको हुँ। यसपालि चाहिँ एउटा विडम्बना के हो भनेदेखि तपाईँलाई म खुलस्त रूपमा भन्न चाहन्छु, जुन धान यहाँ हुँदैन, पहाडतिर हुन्छ, त्यो धानको चाहिने सिफारिस भएर यहाँ आएको छ। त्यो धान चाहिने हामी लिन मानेनौँ, त्यो चाहिने फिर्ता भएर गयो।
जस्तो तपाईँले देखेको वडा नम्बर खडक नगरपालिका वडा नम्बर 3 मा तपाईँले देखेको प्रसिद्ध ठाउँ र ठाउँ के हो?
हाम्रो खडक नगरपालिकामा खास गरेर प्रसिद्ध ठाउँहरू तपाईँ पर्यटक क्षेत्रमा जानुहुन्छ भनेदेखि कञ्चिरामा एउटा
वडा नम्बर 3 को
वडा नम्बर 3 को कञ्चिरा गाउँमा चाहिँ एउटा सन्त कवीर कुटी छ। त्यसमा चाहिने पर्यटक मन्त्रालयबाट चाहिने पैसाहरू विनियोजन भएर सालै पछि आइराखेको छ। यसपालि चाहिँ एउटा हामी राजाजी थानलाई पर्यटकीय दृश्य बनाउन सफल भएको छौँ र पोखरीहरूको घाटमा चाहिने एउटा हामीहरूको ऊ हुन्छ नि त्यो छठी पर्व, त्यसको घाट बनाएको छ। अहिले पनि तपाईँ गएर यहाँ 25 मिटरको पर चाहिँ हेर्न सक्नुहुन्छ। पर्यटक क्षेत्रमा चाहिँ यहाँ विकास नभएको होइन, विकास भएकै हो।
तपाईँले 2 वर्ष त कार्यकाल काम गरिसक्नु भएको छ, तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ। अब स्थानीयलाई तपाईँले कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छ छैन, कस्तो अवस्थामा छन्?
फेरि एकचोटि
तपाईँ स्थानीयसँग जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, वडा नम्बर 3 का जनतासँग। तपाईँले वडा नम्बर 3 का जनतालाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छन् छैनन्, कस्तो छन् अवस्थामा छन्?
अब वास्तवमा भन्ने हो भनेदेखि हामी जेसुकै कार्यक्रम गर्छौँ, जनताकै माझमा बसेर कार्यक्रम गर्छौँ, जनताले रोजेको र जनताले सोचेको कार्यक्रम हामी गर्छौँ। उत्साह नहुन त कुरै छैन, किनभनेदेखि जनताले रोजेकै चाहिने कार्यक्रम हामी दिने गरेका छौँ अहिलेसम्म।
तपाईँलाई लाग्छ तपाईँको वडामा कति पर्सेन्ट काम सम्पन्न भइसकेको जस्तो लाग्छ?
ए, कुन काम?
विकास निर्माणको काममा।
विकास निर्माणको काममा हेर्ने हो भनेदेखि खास गरेर अहिले चाहिने अहिलेको जनताको दिमागमा के आउँछ, भौतिक पूर्वाधार। भौतिक पूर्वाधार जस्तै तपाईँको भवन, बाटो घाटोलाई मात्रै विकास हो भनेर चाहिने ठानिराखेको छ। तर हाम्रो यहाँ चाहिने खानेपानीको अवस्था के छ, शिक्षाको अवस्था के छ, त्यसपछि तपाईँको यहाँको अनेकौँ कृषिको अवस्था के छ, किनभनेदेखि विकास अन्तर्गत त सबै थोक आउँछ नि त। तर विकास भनेको खास गरेर के ठानिराखेको छ भनेदेखि भौतिक पूर्वाधार। अनि प्राय जसो हामी वाडाको बजेट भौतिक पूर्वाधारमै नै लगानी अहिलेसम्म गरेको छु र लगभग भौतिक पूर्वाधारको काम अब
कति पर्सेन्ट काम?
भौतिक पूर्वाधारको काम त तपाईँको 50% सक्यो अब।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा खडक नगरपालिका वडा नम्बर 3 का अध्यक्षलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। मेरो वाडा नम्बर 3 को कुरो चाहिँ नै खडक नगरपालिका वाडा नम्बर 3 को कुरो तपाईँले चाहिँ नै यो पत्रकारिताको माध्यमबाट तपाईँ आम जनतामा पुर्याउनु भएकोमा तपाईँलाई कोटी कोटी धन्यवाद छ। पुनः फेरि धन्यवाद।